ट्याग है। अब यसलाई हामी पहिला सब्जेक्ट हेरौँ। यहाँनिर यु छ है, यु यहाँनिर अफ छ र यहाँनिर अल छ। यो इन्डिफिनिट प्रोनाउन हो अल भनेको यो सेन्टेन्सको लागि। यो सब्जेक्ट आएको छ है प्रोनाउन, र त्योभन्दा पहिले अफ आउँछ र अनि यतातिर जेसुकै आओस्, जस्तै अहिले अल आएको छ हैन, हो कि होइन? यसमा अरू बाँकी जे नै आओस् हैन, यो इन्डिफिनिट प्रोनाउन आएको छ अल। जब यु आउँछ अफ आउँछ भने यसको प्रोनाउन सिधै यु हुन्छ, हामी त्यसमा सोच्ने होइन, यु हुन्छ भन्ने सोच्ने हो है। यसको प्रोनाउन के हुने रहेछ त? यु हुँदो रहेछ। यही चाहिँ तिमीले मिस्टेक गरिरहेको छौ कि दे लेखिरहेको छ, they कसरी त? जब यु आइरहेको छ सेकेन्ड पर्सन थर्ड पर्सनमा चेन्ज हुँदैन, सेकेन्ड पर्सन फर्स्ट पर्सनमा चेन्ज हुन्छ है। यदि के आई र उहीसँग त्यो चाहिँ आयो भनेदेखि त्यसो हुन्छ। अनि यो के हो त? यो V1 हो, मिस भनेको V1 हो, हो कि होइन? V1को के हुने भयो? डु हुने भयो है, do you हुने भयो या त don't you हुने भयो, के हुन्छ? Do you हुन्छ। कतिले डोन्ट लेखेको छ किनकि यहाँ रेडली आएको छ। रेडली भनेको नेगेटिभ हो, व्हाइट नेगेटिभ वर्ड हो यो। मैले पहिले पनि भनेको थिएँ कि रेडली भनेको नेगेटिभ वर्ड हो, त यसको लागि एन्टी होइन, do you हुने भयो है। यो यस्तो हुन्छ, तर प्रायःले यो के छ त? मिस्टेक गरेको होला, गरेको छ कि छैन? धेरैको मिस्टेक छ के है। अब नम्बर 2 मा हेरौँ, बीमा he does not छ, have anything छ, चेन्ज इन्टु के अफर्मेटिभ छ है। अब यसमा धेरैको मिस्टेक छ, सबै मिस्टेक के छ त यसमा? यो डज not तिमीले हटायो हो, यो डज not यहाँ रहने भएन हो कि he does not के भयो हटाएपछि के हो? यो के हुने भयो? यो ह्याज हुने भयो है। ह्याज भयो कि होइन? यो ह्याज हुने भयो यहाँनिर हो कि अफर्मेटिभमा नट हटेपछि यो डज यसमा आएर ह्याबमा के भयो? एट भयो। यसो हुँदा यो चेन्ज भयो V5मा हो कि ह्याबको ह्याज भयो। अब यहाँनिर मिस्टेक के भयो त? तिमीले गरेको मिस्टेक के हो? यहाँनिर मिस्टेक भयो एनिथिङको एनिथिङ राखिदियो के। हेर, यति सजिलो इक्जाममा आउँदैन है, यस्तो क्वेसनहरू इक्जाममा दिँदैन, सजिलो दिँदैन कि। अब यहाँनिर अलिकति तिमीलाई चाहिँ होइन आइडिया छ कि छैन होइन, यसमा तिमीहरू कन्फ्युज छ कि छैन भनेर उसले यहाँनिर चेक गर्न खोजिरहेछ। यो एनी राखेर यहाँ सम राख्थ्यो त है, भने मतलब यो सम त हुँदैन नेगेटिभमा, तर यहाँनिर यो होइन थिङै यो एनिथिङ नै राखेको थिएन कि। अब यसमा के हुने भयो त? एनीलाई के हुने भयो? सम हो। यो चेन्ज गर्न तिमीले बिर्स्यौ। He has something हुने भयो। Negative requires anything, something what is affirmative requires something. यति कुरा हामी दिमागमा राख्ने हो। Something change into anything in negative into affirmative, what is something into negative anything. Number सीमा यहाँ छ हु क्वेसन छ है त। तिमीले यहाँ के लेखेको छ यो है त, the people having no talents can't do anything for themselves भनेको छ। क्षमता नभएको मान्छेले आफ्नो जीवनमा केही पनि गर्न सक्दैन है त। अब यहाँ चाहिँ पिपल छ है त। यहाँ पिपलमा तिमीले के गरेर राख्यो भने यही मात्रै हटायो, यस ठाउँमा हु राख्यो ल, हो कि होइन? यहाँ हु त भयो, नो जस्तै ह्याभिङ नो ट्यालेन्ट, यहाँनिर यतिर नो थियो होला, यतिर है करेक्सन गरेको थियो, रङ थियो होला। ह्याभिङ नो ट्यालेन्ट छ यहाँ। यो भनेको यो जो यो फ्रेज छ, यो फ्रेजले के को त यही पिपलको के छ डिस्क्राइब गरेको छ के। यो के मान भने यो चाहिँ हामीले लगाएको यो जस्तै कपडा जस्तै हो कि यो सँगसँगै योसँग आउने हो। जब यो चाहिँ के छ त हट्छ त यो कुरा सबै हट्छ। यो सब्जेक्टलाई यसले डिस्क्राइब गरेको छ एउटा वे है। ल यो आइडिया हामीलाई थाहा भएन। अब यसको सब्जेक्ट के हो भन्ने कुरोलाई हामी पहिला के त यो पुरै यहाँदेखि के त यहाँ सब्जेक्ट एउटा यो सब्जेक्ट किन यो सब्जेक्ट हो भने यहाँनिर छ के भर्ब हो कि यो के त एक्जिलरी भर्ब हो, यो मेन भर्ब हो, हो कि हो। अब एक्जिलरी भर्ब या मेन भर्बको होइन भन्दा पहिले सबै जो चिज आउँछ नि त्यो सबै सब्जेक्ट हुन्छ क्या। यसरी पनि हामी होइन यो सब्जेक्ट भन्ने पत्ता लगाउन सक्छौँ। तिमीले यसमा कन्फ्युज भयो कि पिपल हटायो है, तर यो बाँकी सबै राख्यो। अब यहाँ भर्ब छ, रङ भयो कि भएन? हो, यो सबै सब्जेक्ट हो। यो अर्को वेबाट हामी हेऱ्यौँ भने, अर्को होइन एउटा एङ्गलबाट हेऱ्यौँ भनेदेखि यो जो छ नि हेल्पिङ भर्ब, एक्जिलरी भर्ब, योभन्दा पहिले आउने कुराहरू सबै सब्जेक्ट हुन्छ क्या। यदि यो हुँदैन थियो भने डु हुन्थ्यो होइन, मेन भर्बबाट सुरु हुन्थ्यो। हो, त्यसो हुँदाखेरि तिमीहरूले गरेको मिस्टेक यहाँनिर भयो है। त्यसो हुँदाखेरि के भयो त, यहाँदेखि यहाँसम्मको बाँकी सबै हो, हो कि यो हो के हो त, the people having no talent, यो सबै हो, who can't do anything for themselves. अनि के लास्टमा क्वेसन मार्क। यसो हो, यो हो के भयो, मिस्टेक भयो। अनि नम्बर डीमा हेरौँ, यो एकदमै इजी छ क्या है, यो इजी डाइरेक्ट स्पिच हो र यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्ने है, इन्टु इन्डाइरेक्ट स्पिच। ल यहाँ छ के त, यहाँ सब्जेक्टबाट सुरु भएको छ, यो के रिपोर्टेड स्पिच सब्जेक्टबाट आएको छ हो कि सुरुमा। अनि के छ यो रिपोर्टिङ स्पिचमा सी सेट छ है, यो अब चेन्ज हुन्छ हुँदैन चेन्ज, यो त होइन एकदमै हामीलाई थाहा छ नि त होइन, क्लियर कुरो हो कि यो। अनि यहाँनिर के त द्याट है, सी सेट के that, C set that, यहाँनिर द्याटले के हो जोइन गर्ने हो। अब यसपछि यो हटाउँदाखेरि के त आई आयो। अब कतिले आई नै लेखेको छ कि, यदि चाहिँ रिपोर्टेड स्पिचमा हो कि फर्स्ट पर्सन र सेकेन्ड पर्सन हुन्छ भनेदेखि त्यो डेफिनेटली चेन्ज हुन्छ क्या, अफकोर्स चेन्ज भयो भने सिधै रङ भयो नि त। जस्तै आईको हामीले आई नै यहाँ चाहिँ के त कुनै I replace हुँदैन भनेदेखि आईको कपी I गर्छ भने त रङ सिधै भयो क्या, तिमीले आई लेखेको छ, यति मिस्टेक भएको छ ल है। द्याट के हुने भयो त, सी सेट that, यो सेट चेन्ज भएन किनकि सब्जेक्टबाट सुरु भएको छ रिपोर्टेड स्पिच, त यो चेन्ज हुँदैन, थाहा छ, टु बाई 12 त हुन्थ्यो होइन, हो कि ल द्याट। अनि I change हुने भयो कि, आई भनेको के हो त फर्स्ट पर्सन, फर्स्ट पर्सन सब्जेक्ट अनुसार चेन्ज हुने के हुने भयो त सी नै हुने भयो है। यो पनि I subject, यो पनि सब्जेक्ट प्रोनाउन, यो पनि प्रोनाउन है, सब्जेक्ट फर्ममा छ यो। अनि सीसँग के होला, तिमीले कति लेखाएको छ ह्याज, ह्याज हुन्छ हुँदैन किनकि यो V1 हो, चेन्ज इन्टु V2, किनकि यहाँ सेट छ है, सेट भएपछि सिधै यो चेन्ज हुने भयो, के हुने भयो त ह्याड हुने भयो है। अब यो बाँकी चाहिँ के हो त बुक्सको बुक्स फोर हिम चेन्ज हुँदैन, हिम पनि चेन्ज गरेको छ किन यो थर्ड पर्सन रिपोर्टेसनमा आयो भने चेन्ज हुँदैन, फर्स्ट पर्सन र I we you का कुराहरू मात्रै चेन्ज हुन्छ, चाहे जुसुकै फर्ममा आयो। जस्तै I me my mine myself हुने भयो, you your होइन, you you your yours yourselves yourself, यिनी कुराहरू चेन्ज हुने भयो होइन, we us our ours ourselves पनि चेन्ज हुने भयो, यिनी कुरा जति आउँछ चेन्ज, बाँकी चाहिँ थर्ड पर्सनको चेन्ज हुँदैन। यो चाहिँ थर्ड पर्सन, हिको हिम थर्ड पर्सन है। नम्बर ईमा जाउँ, के छ यो, what is its instruction, what is A PV होइन, पिभी प्यासिभ भोइसमा। ल चेन्ज इन्टु प्यासिभ भोइस। यहाँ के छ भनेदेखि अब भर्बमा जाउँ हामी, सब्जेक्ट हो, सब्जेक्ट यो भर्ब अब्जेक्ट हो, अब्जेक्टलाई हामीले के त सब्जेक्टको ठाउँमा लिने हो होइन, यु भयो। अब यो V2 छ, V2 भनेको वाज र वर हो कि होइन, you what वर हो कि। अब यो बी भर्ब हो, बी भर्ब पछि के त V3 है हो कि। अनि न अन के, नन भन्ने चिज बाई नन हुँदैन हो, हुन्छ हुँदैन है। अनि यस्टरडे, यो is it correct? No. अब यहाँनिर हामी मिस्टेक गर्छौँ के है, यहाँनिर सबैले मिस्टेक गरे जस्तो लाग्छ मलाई, एम राइट हो कि? रङ हो कि होइन? किनभने हामीले यहाँनिर यो नो बडी हो, नन, नो बडी हो, नन, नो वान हो कि, यस्तो चाहिँ सब्जेक्ट आउँछ इन्डिफिनिट है, प्रोनाउन आउँछ, नेगेटिभ आउँछ भने यस्तो इन्डिफिनिट प्रोनाउनलाई है यहाँ बाई देखाइदिएन हो, बाई नो बडी हुन्छ, बाई नो वान हुन्छ, बाई नन हुन्छ, हुँदैन।
हो, त्यसो हुँदाखेरि स्टुडेन्टले के सोच्छ भने यसलाई चाहिँ हटाउनु पर्छ, बाहिर राख्नु पर्दैन है। एउटा जनरली त्यस्तो सोचिरहेको हुन्छ कि, तर यहाँनिर रहनु पर्छ, किन यो हटेपछि त यो नेगेटिभमा थियो सेन्टेन्स, अहिले यो सेन्टेन्स केमा बन्न आयो त? अफर्मेटिभमा बन्न आयो। त अब यो यहाँ नो हटाइसकेपछि, नन हटाइसकेपछि, या नोबडी हटाइसकेपछि त के यसको नेगेटिभ सेन्टेन्स हामी बनाउनु पर्यो। यसको लागि के हो त? बी भर्बमा के लाग्ने त? Not use गर्नुपर्छ र यसलाई बाई नन हुँदैन हो। यसरी यो सबैले मिस्टेक गरेको छ।